खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा प्रीति तयारी चाउचाउ,
ग्लोबल आइएमई बैंक, सबैका लागि bank.
Dish Home Fiber Net.
नमस्कार आदि श्रोता, आजको नेपाली बहसमा म ऋषि धमला। हाम्रो देशको जनताको आस्थाको केन्द्र हो सार्वभौम संसद। तर संसदमा पनि किन यस्तो मजाक हुन्छ देशमा, किन यस्तो लापरवाही हुन्छ, किन छलछाम हुन्छ, किन षड्यन्त्र हुन्छ? कानुन निर्माणमा सांसदहरूले गरेको निर्णयमै छलछाम गर्ने व्यक्तिहरूको नाम किटान र कारबाही सिफारिस गर्न किन सकेन? के कारणले सिफारिस नगर्न संसदीय छानबिन समितिमै काङ्ग्रेस एमालेको बिचमा रस्साकसी भयो? किन द्वन्द्व भयो? किन विवाद भयो? हाम्रो देश नेपालका सांसदहरू संसदमा गएर कोही निदाउँछन्, कोही गफ गर्छन्, कोही झगडा गर्छन्, कोही कुर्सी फाल्छन्, कोही योगा गर्छन्, ध्यान गर्छन्, कोही पलेटी मारेर बस्छन्। यस्तो अवस्था छ पार्लियामेन्टमा। अनि संसदीय समितिहरू बन्छ, त्यो समितिमा फेरि समस्या आउँछ। बिहान 3 बजेसम्म आज संसदीय छानबिन समितिका सदस्यहरूको बिचमा द्वन्द्व भयो, काङ्ग्रेस र एमालेकै बिचमा सौदाबाजी त्यहाँ चलिरह्यो, एकले अर्कालाई बचाउने काम भयो। किन यस्तो भयो? किन नाम किटान गर्न सकिएन? किन दोषीलाई कारवाही गर्न सकिएन? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। दोषी किटान र कारवाही सिफारिस नगरी प्रतिवेदन ल्याए संसदको गरिमा रहँदैन, प्रतिष्ठा रहँदैन, संसदमाथि यो खेलवाड हुन्छ। मेरो भनाइ छ जीवन परियारजीलाई, अब तपाईँले हिम्मत गर्नै पर्छ। यसपटक तपाईँले खुट्टा कमाउनु भयो भने, एमालेको इसारामा चल्नुभयो भने तपाईँको राजनीति भविष्य पनि समाप्त हुन सक्छ। मेरो आग्रह छ, एमाले चाहँदैन कुलिङ पिरियड, स्पष्ट रूपमा त्यहाँ देखिएको छ। एमालेका सदस्यहरूले स्पष्ट रूपमा भनेका छन्, ईश्वरी घरती र नारायण आचार्य उहाँहरू अहिलेको अवस्थामा कसैलाई पनि कारवाही गर्ने पक्षमा हुनुहुन्न, सबैलाई बचाउने पक्षमा हुनुहुन्छ। मुख्य सचिव एकनारायण अर्याल र संसदको महासचिव पद्मप्रसाद पाण्डे लगायतका कर्मचारीको नाम किटान गर्न नहुने पक्षमा छन्। राज्य व्यवस्था समितिका सभापति खतिवडाको नाम राख्ने नराख्ने विषयमा पनि मौन छन्। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडालाई पनि कारवाही गर्नुपर्छ भन्ने, उहाँले पनि गल्ती गरेको भन्ने कुरा आयो। कसरी आयो यस्तो कुरा? अनि काङ्ग्रेसका नेताहरू के भन्छन्? सांसद जीवन परियार र सुशीला थिङ भन्नुहुन्छ, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति काङ्ग्रेस नेता रामहरि खतिवडा छन् र उनको नाम प्रतिवेदनमा किटान गर्न नहुनेमा काङ्ग्रेस अडिएको छ। कर्मचारीको नाम राख्न मौन समर्थन जनाएको छ काङ्ग्रेसले। कस्तो पार्टी हो काङ्ग्रेस? किन दोषीलाई कारवाही गर्न नहुने? यसबारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। र माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा यतिखेर सबैको नाम किटान गर्ने पक्षमा छन्। रामहरि खतिवडाको, एकनारायण अर्यालको र संसदका मुख्य सचिव पद्मप्रसाद पाण्डेको। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। अब के होला त? कुलिङ अफ पिरियडमा छलछाम भयो, राजनीति र प्रशासनिक दबावले प्रतिवेदन लेखनमै सकस। आइतबार राति नै म्याच सके पनि अघिल्लो दिनकै निरन्तरता भन्दै आज बिहान पनि बैठक बस्ने सम्भावना छ। तर के गर्ने, त्यहाँ समस्यै समस्या छ र बैठकहरू निष्कर्षविहीन भएका छन्। छानबिनका तथ्यभन्दा नेता र कर्मचारीको दबावले समिति नै बन्यो कठपुतली। यस्तो अवस्थामा पुग्यो। अब के होला? आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। काङ्ग्रेसको चासो छ राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडातिर, अनि एमालेको चासो छ कर्मचारी बचाउनेतिर। दोषी किटान गरेर कारबाही सिफारिस गर्नुपर्ने अडानमा विपक्षी दल छन्। अब त्यहाँ भाँड भैलो छ, द्वन्द्व छ, विवाद छ कुलिङ प्लेटमा। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। र कक्षा 12 को नतिजा 9% सुधार भएको छ। अझै 1.5 लाख विद्यार्थी उच्च शिक्षामा भर्ना हुन अयोग्य छन्। 2 दिनसम्म नन ग्रेडका लागि अब के गर्ने त भन्दाखेरि फेरि पनि ग्रेड वृद्धिको परीक्षा दिन पाउने भएको छ भदौ 28 र 29 गते। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हाम्रो देशमा शिक्षामा केही सुधार हुनुपर्छ। मैले एउटा अभियान सुरु गरेको छु, शिक्षा गुणस्तरीय हुनुपर्छ। शिक्षामा अब विद्यार्थीहरूले पढ्न पाउनुपर्छ। विद्यार्थीहरूलाई अधिकार चाहिएको छ पढ्नको लागि। राजनीति हस्तक्षेप हुनु हुँदैन। देशभरि क्वालिटीको शिक्षा आजको आवश्यकता हो। मैले बारम्बार भनेको छु, म गाउँमा जाँदा, विश्वविद्यालयमा जाँदा, कलेजमा जाँदा मैले भनेको छु, स्कुलमा जाँदा अब क्वालिटीको शिक्षालाई हामीले जोड दिनुपर्छ। तर अझै पनि राज्य संयन्त्र सफल भएको छैन। विद्यालय तहसम्मको अधिकार स्थानीय तहमा गएका कारण पठन पाठन र संस्कृतिमा सुधार हुँदा कक्षा 12 को नतिजा राम्रो आयो धेरैले भनेका छन्। त्यसैले हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। गत वर्ष जस्तै मधेस, कर्णाली, सुदूरपश्चिम, लुम्बिनी, कोशीको नतिजा राष्ट्रिय औसतभन्दा पछाडि छ। अङ्ग्रेजी, लेखा, सामाजिक, नेपाली, अर्थशास्त्र, बिजनेस स्टडिज, उच्च शिक्षाको गणितको विषयमा भने नन ग्रेडका विद्यार्थीहरू धेरै छन्, फेल भएका विद्यार्थीहरू धेरै छन्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। त्यसैले समस्या छ जताततै। त्यसैले आज हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटीको बैठक सकिएको छ। बैठकले के के निर्णय गरी विप्लवसँग एकता गर्ने माओवादीको अर्को निर्णय, अब एकता कहिले हुन्छ हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र भदौ 15 गतेदेखि अभियान सञ्चालन गर्ने, घर दैलो कार्यक्रम गर्ने, दसैँ लगत्तै केन्द्रीय समितिको बैठक, महिलामाथि हिंसा विरुद्ध राष्ट्रव्यापी अभियान घोषणा गर्न माग, कृषिमा लगानी दशक योजना कार्यान्वयन गर्न पनि माग भएको छ हरेक क्षेत्रमा जताततै। अनि सहकारी पीडितको बचत फिर्ता गर्ने रकम गरी दोषीलाई कानुनी कारवाही गर्न पनि माग गरिएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र माओवादी केन्द्रको बैठकमा के के भयो र अग्निप्रसाद सापकोटाले हिजो स्पष्ट रूपमा भन्नुभएको छ पार्टी फुट्छ भन्ने सबै चर्चालाई बैठकले खारेज गरेको छ। अब पार्टी एक भएर जाने निर्णय भएको नेताहरूले बताएका छन्। प्रचण्डले भन्नुभएको छ सबै खाले गुटबन्दी अन्त्य गर्ने र सामूहिक सङ्कल्पका साथ अगाडि बढ्ने निर्णय भएको छ। तर माओवादीभित्र अझै पनि समस्या छ। 2 महिनाभित्र आत्मालोचना गर्न जनार्दन शर्मालाई दबाब, तर जनार्दन शर्मा भन्नुहुन्छ म आत्मालोचना गर्दिनँ। किन गर्ने? आत्मालोचना त अरूले पनि गर्नुपर्छ, मैले मात्र गरेर हुँदैन। अनि प्रचण्डको भनाइ छ गुटबन्दी अन्त्य गर्ने प्रचण्डको घोषणा, पार्टीमा अब कसैले पनि नेतृत्वको विरोध गर्न नपाउने, नेतृत्वको विरोध गर्नेलाई कडा कारबाही हुने। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। माओवादीमा पनि एमालेको जस्तै अनुशासनको डन्डा, काङ्ग्रेसमा जस्तै अनुशासनको डन्डा चल्ने भएको छ। अब पार्टी नेतृत्वको विरोध गर्नेलाई नछोड्ने, जोसुकै होस् कारबाही गर्ने। र माओवादीले त स्पष्ट रूपमा भनेको छ पार्टीभित्र बस्ने अनि नेतृत्वको विरोध गर्ने, नेतृत्वलाई खुल्याउने काम बन्द गर्नुहोस्।
बैठकमा आफ्नो कुरा राख्नुहोस्, बैठक बाहिर नेतृत्वको विरोधमा एक शब्द पनि बोल्न नपाउने। अब हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र म त भन्छु काठमाडौँमा प्लास्टिकको समस्या छ, प्लास्टिकले जनस्वास्थ्यमा गम्भीर असर पारेको छ। त्यसैले अब हामीले प्लास्टिकको झोलाहरू सामग्रीहरू प्रयोग नगरौँ, एउटा अभियान सुरु गरौँ। घर घरमा प्लास्टिकको झोला प्रयोग गर्दाखेरि जनस्वास्थ्यमा ठुलो गम्भीर असर परेको छ, त्यो तथ्याङ्क मसँग छ। तर यसपटक पनि अझै भएन। मधेसमा जति वर्षा हुनुपर्थ्यो त्यति वर्षा भएको छैन। जनताहरू खुसी छैनन्, जनताहरू अझै पनि धान रोप्न पाएका छैनन्, त्यहाँका किसानहरूको पीडा डरलाग्दो छ। आजको कार्यक्रममा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। त्यसैले आज हामी देशकै कुरा गर्न चाहन्छौँ, जनताको कुरा गर्न चाहन्छौँ। र बागमती प्रदेशको मुख्यमन्त्रीमा अब इन्द्र बानियाले दाबी पेश गर्नुभएको छ। हिजो सम्भवतः आज उहाँलाई मुख्यमन्त्री नियुक्ति गरेर शपथ गराउने कार्यक्रम छ। अब मुख्यमन्त्री इन्द्र बानियाले धेरै राम्रो काम गर्नुपर्छ, जनताको मन जित्नुपर्छ, त्यो अवसर उहाँले प्राप्त गर्नुभएको छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। म केही समयको विश्रामपछि समग्र देशको अहिलेको परिस्थितिको बारेमा छलफल गर्न आउनेछु।
पुरै श्रावण महिनाभरि खानलाई पेटभरि हरियो प्रीति 100% शाकाहारी।
आयो है तिजको लहर,
प्रीतिको कार्टुन घरमा श्रावणको पुरा छ तयारी। श्रावणमा हरियो प्रीति खाउँ।
भोक मेटाउँदै प्रीति तयारी चाउचाउ, भोक जरुरी छ।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
हरेक मौसम यहाँ गाह्रो छ, गर्मी होस् या जाडो, त्यसैले यहाँ सबैलाई एलजी नै प्यारो। विश्वास छ एलजीमा, बसेको छ मन मनमा। नम्बर 1 हो एलजी को एसी।
गर्मी होस् या जाडो, एलजी को एसी नै प्यारो। 10 वर्षको वारेन्टीका साथ वातावरण मैत्री R32 gas भएको यो एसीले 70% बिजुली बचत गर्छ।
LG, life's good when you are healthy.
पुरै श्रावण महिनाभरि खानलाई पेटभरि हरियो प्रीति 100% शाकाहारी।
आयो है तिजको लहर,
प्रीतिको कार्टुन घरमा श्रावणको पुरा छ तयारी। श्रावणमा हरियो प्रीति खाउँ।
भोक मेटाउँदै प्रीति तयारी चाउचाउ, भोक जरुरी छ।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका सचिव पूर्व शिक्षा मन्त्री देवेन्द्र पौडेल हुनुहुन्छ। देवेन्द्रजी
हजुर ऋषिजी,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ यहाँलाई पनि।
अब नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटीको बैठक सकियो। अब बैठकले गरेका महत्त्वपूर्ण निर्णय मलाई बताउनुहोस् त, 1 2 3।
बैठकले पहिलो कुरो अहिलेका समग्र परिस्थितिको बारेमा समसामयिक राजनीतिक प्रस्ताव पारित गरेर आफ्नो चाहिँ विषयमा सार्वजनिक धारणा व्यक्त गरेको छ। बाढी पहिरोदेखि लिएर अहिलेका विषयहरू, भ्रष्टाचारका विषयहरू, सरकारका विषयहरू, सरकारले डेलिभरीको रूपमा गर्न नसकेका विषयहरूको बारेमा प्रष्ट रूपमा आफ्नो धारणा हामीले सार्वजनिक गरेका छौँ। दोस्रो चाहिँ हामी खास गरी जनतासित माओवादीको सम्बन्ध टुटेको हुँदाखेरि अभियानको क्रममा थियौँ। बर्सातका कारणले स्थगन भएको थियो। अब भदौको तेस्रो हप्तादेखि त्यो अभियान चाहिँ सुचारू गर्ने, खास गरी कास्कीसम्म आएर अभियान रोकिएको थियो। लमजुङदेखि त्यो अभियान चाहिँ सुचारू गर्ने गरी निर्णय गरेका छौँ। तेस्रो चाहिँ हामीले दसैँपछि लगत्तै केन्द्रीय कमिटीको बैठक बसेर महाधिवेशनमा जाने भनेका छौँ। चौथो, यो पार्टीभित्रका आन्तरिक समस्याहरू हल गर्नको निम्ति गम्भीर छलफल चल्यो, विषय उठ्यो र बाहिर चाहिँ पार्टी नीति, नेतृत्व र विचारको विरुद्ध कसैले पनि सार्वजनिक रूपमा नबोल्ने, वैचारिक बहस गर्न पाइन्छ, अभिव्यक्तिको स्वतन्त्रता, काम कारवाहीमा एकरूपता भन्ने लेनिनवादी सिद्धान्तलाई फेरि चाहिँ पार्टीमा पुनर्जीवित गर्दै अगाडि बढ्ने गरी पार्टीको आन्तरिक समस्या पनि हल गर्ने त्यो निर्णय गरेका छौँ। र त्यसको साथसाथै विभिन्न छरिएका वामपन्थी, त्यसमध्ये पनि अझ पूर्व माओवादीहरूसँगको एकता प्रक्रियालाई पनि हाम्रो तर्फबाट पहल गर्दै लिने र एउटा चाहिँ नयाँ धारको रूपमा पार्टीलाई अगाडि बढाउने गरी यस्तै केही महत्त्वपूर्ण निर्णयहरू गरेर बैठक हामीले समापन गरेका छौँ।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि देवेन्द्रजी, अब माओवादीले यसपटक पार्टीभित्र नेतृत्वको विरोध गर्न नपाउने निर्णय गर्यो होइन, यो निर्णय कार्यान्वयन होला तपाईँलाई विश्वास छ? जनार्दन शर्माले नेतृत्वको विरोध गर्न
होइन, नेतृत्वको विरोधै, नेतृत्वको त्यो होइन ऋषिजी, नेतृत्वको विरोध गर्न, सुन्नु न मेरो कुरा, नेतृत्वको बारेमा प्रश्न उठाउन नपाइने भनेकै छैन।
नपाउने, अब उहाँ ब्याक हुनुहोला।
सार्वजनिक रूपमा चाहिँ त्यही यही पार्टीमा बस्ने यही पार्टीको नेताको चाहिँ बाहिर विरोध गर्दै हिँड्ने कुरा मिल्दैन भने हो। पार्टीभित्र प्रक्रियागत हिसाबले नेतृत्वको बारेमा आलोचना गर्न पाइन्छ, विषय राख्न पाइन्छ, आफू बसेको कमिटीमा पार्टीभित्र छलफलमा नेतृत्वको विकल्पको कुरा गर्न पाइन्छ, उत्तराधिकारको कुरा गर्न पाइन्छ, आलोचना गर्न पाइन्छ। तर सार्वजनिक मञ्चमा पार्टीमा बस्ने पार्टीको विरोध गर्ने, त्यही पार्टीमा बस्ने त्यही पार्टीको नेताको विरोध गर्ने, यस्तो कुरा नपाइने भने हो।
त्यसो भए नेतृत्वको विरोधको कुरा गर्दाखेरि अब प्रचण्डको विरोध गर्न जनार्दन शर्माले पाउनुहुन्न, पार्टीभित्र पनि बाहिर पनि।
होइन, त्यस्तो कुरा जसरी तपाईँहरूले बुझ्नुभएको छ त्यो होइन। प्रचण्डको विकल्पमा अहिले कोही पनि नेताहरू छैनन्, तर फेरि पनि उत्तराधिकारीको चयन तयार पारेर पार्टीमा वैकल्पिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुरा त धेरै पहिलेदेखि नै हामीले छलफल चलाएका छौँ। तर अहिले नै प्रचण्डको विकल्पमा अर्को कोही नेतालाई उभ्याएर उहाँलाई हटाएर बनाऊ भन्ने कुरा कसैले समर्थन गरेका होइनन्। तर चाहिँ प्रचण्ड चाहिँ प्रश्नविहीन व्यक्ति हुनुहुन्छ, कसैले प्रश्न, आलोचना, विरोध, सहमति, असहमति केही पनि राख्न पाइँदैन भन्ने कुरा बिल्कुल हामीले गरेका छैनौँ। त्यो अलोकतान्त्रिक कुरा हामीले गरेको कुरा जसरी तपाईँहरूले बाहिर बुझ्नुभयो त्यस्तो होइन। सार्वजनिक बहसमा आफ्नो पार्टीको नेताको चाहिँ भन्नाखोर गर्न नपाइने, पार्टीमा बसेर त्यसको विरोध पो बाहिर नगर्ने भने हो त।
होइन, नेतृत्वको आलोचना पार्टी बाहिर गर्न पाएन क्या नेताहरूले। अब कि त पार्टीभित्र गर्न पर्यो, बैठकमा गर्न पर्यो, होइन आन्तरिक गर्न पाउँछ, तर बाहिर आएर मिडियामा प्रचण्डको विरुद्ध कसैले बोल्न पाउँदैन।
अब अनि कसरी मिल्छ त ऋषिजी? एउटै जुन पार्टीमा बसेको छ त्यही पार्टी ठिक छैन भनेर चाहिँ बाहिर बोलेर पार्टी भन्छ त। अनि जुन पार्टीको लाई आफैले नेता बनाएको छ महाधिवेशनबाट, त्यही पार्टीको नेता ठिक छैन, त्यसलाई मैले मान्दिनँ भनेर बाहिर बोल्दै हिँड्दा कसरी भन्छ र? कुन पार्टीले गर्छ र त्यो त? त्यो गर्न कुनै पनि पार्टीले, कम्युनिस्ट पार्टी मात्रै होइन, संसारभरिका कुनै पनि पार्टीले त्यसो गर्दैनन्। बरु के पाइन्छ भने वैचारिक बहस गर्न पाइन्छ, नेतृत्वको विकल्पको रूपमा चाहिँ सैद्धान्तिक छलफल चलाउन पाइन्छ, तर त्यो चाहिँ निर्णय गरेर वैचारिक राजनीतिक प्रकृतिका विषय छन् भने सार्वजनिक बहस पनि गर्न पाइयो, नेतृत्वसित सम्बन्धित विषय छन् भने महाधिवेशन हुन्छ, पार्टीको राष्ट्रिय सम्मेलन हुन्छ, पार्टीको केन्द्रीय समितिको बैठक हुन्छ, विभिन्न तहका पार्टीका कमिटीका बैठकहरू हुन्छन्, बैठकमा राख्ने, बैठकमा छलफल गर्ने, बैठकमा चाहिँ विकल्पको कुरा गर्ने कुरा पाइन्छ, त्यसमा कहीँ रोकटोक गरिएको होइन। तर बाहिर गएर त्यही पार्टीमा बस्ने, त्यही पार्टीको विरोध गर्ने, त्यही पार्टीको नेताको विरोध गर्ने कुरा चाहिँ क्षम्य छैन भन्ने कुरा रहेको। यो पार्टी मात्रै होइन, कम्युनिस्ट पार्टी बाहेकका पार्टीहरू पनि।
कसरी आत्मालोचनाको कुरा आयो, प्रचण्ड भन्नुभयो, भित्र पनि बहस चल्यो होइन, तपाईँहरूले भन्नुभयो अब आज पर्छ गर्नुभयो, नेतृत्वको विरोध गर्नुभयो भनेर त उठ्यो नि त प्रश्नहरू त फेरि।
अनि उहाँले पार्टीमा अहिले भर्खरै अध्यक्षलाई हटाएर म अध्यक्ष हुन्छु वा अरू कसैलाई अध्यक्ष बनाऊ भन्ने कुरा गर्नुभएको होइन। उहाँलाई उठेको कुरा 4 वर्षदेखि उहाँले उपमहासचिवको हैसियतले माइनेटमा हस्ताक्षर गर्नुभएको थिएन। ऋषिजी, कुरालाई जस्ताको तस्तै बुझाउँ। सबै साथीहरूले 50 जना बोलेका साथीहरूमध्ये 49 जनाले त्यो कुरो उठाउनु भयो। कमसेकम कमिटीको बैठकमा आइसकेपछि माइनोरिटीमा हस्ताक्षर गर्नुहोस्, त्यो चाहिँ हस्ताक्षर नगरिकन हिँड्ने कुरा सही हुँदैन भनेर उठाउनु भयो। त्यो कुरा उहाँले अबदेखि म हस्ताक्षर गर्छु भन्नुभएको छ। त्यसको साथसाथै अलिअलि चाहिँ प्रचण्डको नेतृत्वको पार्टीमा रहिरहने, फेरि प्रचण्डलाई कहिलेकाहीँ चाहिँ ठिक छैन, यसले गर्दैन, अब हामी गर्छौँ भनेर बाहिर त्यस प्रकारका आशयका अभिव्यक्तिहरू बाहिर नदिउँ, कमिटीमा जे पनि भन्न पाइन्छ, कमिटीमा चाहिँ नेतृत्वको विकल्प खोज्न नि पाइन्छ, छलफल गर्न नि पाइन्छ, बाहिर त्यो प्रकारको आशयका कुराहरू नगरौँ भन्ने कुरा साथीले उठाउनु भएको। यही दुईटा कुरामा चाहिँ बढी छलफल चलेको हो। त्यसमा जनार्दनले करिब करिब म मेरो तर्फबाट भएका समस्या त्रुटि कमजोरीहरू स्वीकार्छु, म पार्टीभित्रै छलफलमा अगाडि बढ्छु भन्ने कुरा उहाँले राख्नु भएको छ। यो चाहिँ भनेको बाहिर कसैले पनि बोल्नै नपाइने, कसैको बारे प्रश्नै उठाउन नपाइने, टिप्पणी गर्न नपाइने, पार्टीमा चाहिँ एकतन्त्रीय जस्तो भयो भन्ने कुरा सही होइन।
होइन, तपाईँ पनि भनिरहनु भएको छ नि त, 2 महिनाभित्र आत्मालोचना गर्न जनार्दन शर्मालाई त निर्देशनै दिएको छ।
यो तपाईँले भन्नुभयो जस्तै केही न केही अरू साथीहरूलाई पनि त लागेको त होला नि, 50 जना बोल्नुभयो, 50जना 49जनाले केही न केही भनेपछि त त्यही पार्टीमा काम गरेर आएका, त्यही आन्दोलन, त्यही पृष्ठभूमि, त्यही प्रकारका गतिविधिमा सहभागी भएका साथीहरूको मनोविज्ञान होला नि। त्यसो भएको हुँदाखेरि त्यो कुरा खास गरी अस्ति 6 गते जे कुरा सार्वजनिक भएको थियो, अरू कतिपय बेला पनि जो कुराहरू सार्वजनिक भएको छ, त्यस प्रकारको आशयको व्यक्त गरेर पार्टी बलियो भन्दैन, कमजोर बन्छ। नेतृत्वको विकल्प खोज्ने हो भने हामीले विशेष महाधिवेशनको कुरा गरेका छौँ, महाधिवेशनको कुरा गरेका छौँ, दसैँपछि केन्द्रीय कमिटीको बैठकको कुरा गरेका छौँ। त्यो केन्द्रीय कमिटीको बैठकमा प्रस्ताव बनाउने, छलफल चलाउने, विकल्पको कुरा गर्न सकिन्छ, विकल्पको विषयमा चाहिँ अगाडि बढ्न सकिन्छ। चुनावको कुरा गर्ने महाधिवेशनमा प्रक्रियासङ्गत तरिकाले आउने कुरा सही हो, तर बाहिर चाहिँ बहस चलाएर यसले भएन म गर्छु अथवा यसले भएन यसले गर्छ भनेर चाहिँ बाहिरका कुराहरूले पार्टीलाई कमजोर बनाउँछ भन्ने कुरा आम सबैले त्यहाँ बोल्नेहरूले कुरा राख्नुभयो। त्यही कुरा प्रचण्डले पनि भन्नुभयो।
अहिले प्रचण्डले भन्नु जनार्दन शर्माले आत्मालोचना गर्ने भए सबैले गरौँ, म मात्रै गर्दिनँ भनिदिनु भयो, फेरि जवाफ फर्काउनु भयो।
होइन, जनार्दन शर्माले कतिपय विषयमा त गर्नुभयो, हस्ताक्षरको कुरादेखि लिएर कतिपय कुराहरूमा म चाहिँ रियलाइज गर्छु, मेरो तर्फबाट भएका त्रुटि कमजोरीहरू म चाहिँ रियलाइज गर्छु, अरूले पनि गरौँ भन्नुभएको छ। अरूले पनि आत्मालोचना गरेर पार्टीमा कमी कमजोरीप्रति रियलाइज गर्दै जाने संस्कार बसालौँ भन्ने कुरा भएको हुँदाखेरि यो उहाँको हकमा मात्रै भनिएको कुरा होइन, सबै पार्टीमा नेता त्यही पार्टीको नीति र नेतृत्व अनुसार कमिटीमा बस्ने अनि त्यही कमिटीका नेताको चाहिँ मुख्य मान्छेको विरोध गरेर हिँड्ने कुरा अलिक मिल्दैन भन्ने कुरा चाहिँ उठेको हो। त्यो विषयमा जनार्दनले पनि सहमत हुनुहुन्छ। केही विषयहरू केही चाहिँ समयमा बोलेका कतिपय कुराहरूको बारेमा थप बहस छलफल गर्ने उहाँले पनि रियलाइज गर्नुपर्छ, अरूले पनि रियलाइज गर्नुपर्छ। त्यही प्रकारको सर्कुलर बनाएर तल लैजाने भन्ने कुरा भएको छ।
अब माओवादी नफुट्ने भयो होइन, स्पष्ट रूपमा भन्नुहोस् त जनतालाई।
माओवादी फुट्दैन, अहिले यहाँ एकता कुरा गरिरहेका छौँ, फुटेर जो गम्भीर त्रुटि भएको छ म यहाँ मार्फत भन्न चाहन्छु, फरक फरक प्रकारले फुटेर चाहिँ अलग भएर थुप्रै चाहिँ प्रयत्नहरू भए माओवादी पृष्ठभूमिबाट, ती प्रयत्नहरू तुलनात्मक रूपमा सफल छैनन्। सफल नभएको कुराको गम्भीर समीक्षा गरेर फेरि एकपटक यो पछिल्लो परिवर्तन, पछिल्लो भनेको खास गरी यो 3 दशकको आसपासमा भएका परिवर्तनको अगुवाई माओवादीले गरेको हुँदाखेरि त्यसको चाहिँ स्वामित्व लिने गरी फेरि पुनर्जीवित भएर अगाडि आउनुपर्छ भन्ने बहस चाहिँ चलेको छ। त्यसो भएर टुटफुट विभाजन होइन, फेरि पुनर्एकीकरण, पुनर् चाहिँ समीक्षासहित चाहिँ पार्टीलाई रिभाइभ गर्ने कुरातिर हाम्रो बहस चलेको हुँदाखेरि यो भइरहेको पार्टी फुट्ने भन्ने कुरा बिल्कुल चाहिँ कसैको कल्पना पनि छैन।
तर गुटबन्दी अन्त्य गर्ने भनेर प्रचण्डले भन्नुभएको छ। पार्टीभित्र गुटै गुट छ, त्यो गुटबन्दी अन्त्य हुन्छ अब?
यो ऋषिजी एकदम चाहिँ तपाईँले ठिकै कुरा उठाउनु भयो। यसमा पार्टीमा यो बातको रूपमा अलिअलि चाहिँ केही साथीहरू आफ्ना भनेर देखाउने विचार नीति नेतृत्वमा मतभेद चाहिँ छैन, तर फेरि पनि तल तलसम्म चाहिँ गुरुबिजम गर्ने, कहिले विद्यार्थीमा, कहिले मजदुरमा, कहिले अरू वाइसिएलमा, कहिले अरू विभिन्न सङ्गठनहरूमा र अलिकति चाहिँ आफ्नै केही मान्छे देखाएर पक्षधरता प्रकट गरेर दबाब दिने, प्रेसर दिने र आउने जुन प्रकारको अलिअलि यो कल्चरको विकास हुन खोजेको यसको अन्त गर्ने भनेको हो। गुट कहिल्यै पनि राम्रो होइन, विचार समूह बन्न सक्छन्। कहीँ कतै पनि महाधिवेशन वा केन्द्रीय समितिमा फरक मत प्रस्तुत गरेर त्यसका आधारमा हुने पक्षधरतालाई हामीले स्वीकार्छौँ, तर फेरि पनि दबाब दिने गरी बनाइएका गुटहरू चाहिँ खारेज गर्ने भन्ने कुरा गरेका हौँ।
होइन, तपाईँले त अब धेरै कम्युनिस्ट आन्दोलनलाई पनि हेर्नु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दाखेरि नेपालका कम्युनिस्टहरूको कुरा गर्न चाहन्छु, तपाईँ अन्यथा नसोच्नुहोस् होइन। प्रश्न उठाउने प्रति कम्युनिस्ट नेतृत्व अनुदार छ, नेतृत्वले आलोचना सुन्न चाहँदैन। सुन्नुहोस् है, न केपी शर्मा ओली, न माधव कुमार नेपाल, न प्रचण्ड, न बाबुराम भट्टराई।
अब यो अरूको कुरा त होइन ऋषिजी, होइन तपाईँले भनेको कुरा म तपाईँलाई भन्न चाहन्छु, तपाईँले भनेको कुरा चाहिँ आंशिक रूपमा होला, तर हाम्रो पार्टीमा कमरेड किरणलाई प्रचण्डले कारवाही गरेर हटाउनु भएको होइन, आफै निस्कनु भएको हो।
समस्या क्या पार्टीभित्र पार्टी बाहिरको यो प्रश्न।
कमरेड बाबुरामलाई म पनि त्यस बेला चाहिँ सँगै थिएँ, उहाँले आफै चाहिँ पत्र पठाएर राजीनामा दिएर पार्टीबाट बाहिर जानुभएको हो। कमरेड बादल एमालेमा प्रवेश गर्नुभयो, त्यहाँ गएर एकीकरण भन्नुभयो या प्रवेश जे गरे पनि सङ्गठन विभागको प्रमुख, पार्टीको महासचिव, सरकारको नेतृत्व गरेको हुनुहुन्थ्यो, प्रचण्डले कारवाही गरेर होइन। मैले यो दृष्टान्त किन राख्न खोजेको भने बरु कम्पेरिटिभली त अहिले तपाईँले भने जस्तै अरू कतिपय नेताहरूभन्दा यो बदखाइ गरौँ भन्नु होला तपाईँले, बरु प्रचण्डको यो विषयमा आफै फुटेर हिँडेका छन् साथीहरू, उदारतापूर्वक चाहिँ ल्याउनको निम्ति प्रयत्न गरेको देखिन्छ, तर मत राखेका आधारमा कारवाही गरेको भन्ने कुरा होइन। म आफै पनि त जनयुद्धमा कैयौँ मत राखेको थिएँ प्रचण्डको विकल्पमा, तर फेरि पनि हामी त सँगै छौँ। त्यसो भएको हुँदाखेरि प्रचण्ड कम्पेरिटिभली तपाईँले भने जस्तो अरू जस्तै हुन् भन्ने कुरा हाम्रो अभ्यासले, हाम्रो कतिपय कुराले प्रश्न गर्दैन।
होइन, मैले नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासतिर तपाईँलाई लिएर जान खोजेको होइन। अब त्यतातिर हामी धेरै कुरा नगरौँ। तपाईँलाई थाहा छ सकेसम्म सबै कम्युनिस्टहरू छ नि पार्टीमा नेतृत्वमाथि सकभर प्रश्न उठ्नै नदिने क्या, विरोध गर्नै नदिने, तर कसैले प्रश्न तेर्स्यायो भने भित्तामा पुर्याइदिने क्या।
अब यसको समग्र चाहिँ तपाईँले भने जस्तै अलिक मैले अहिले भने नि, मैले अहिले चाहिँ नेकपा एमालेका साथीहरूले सोध्नु होला, नेकपा एमालेमा दुई चारवटा घटनाहरू पछि त्यस्ता देखा परे।
अब एमालेमा पनि त्यही देखियो।
हाम्रो पार्टी टुटफुटो विभाजनमा छ तपाईँले भने जस्तै पहिलेदेखि नै, तर फेरि पनि हाम्रो आफ्नै कारणले साथीहरूले विमति राखेर जानुभएको हो। यसको चाहिँ पनि विहङ्गम समीक्षा, नेपालको वामपन्थी आन्दोलन किन एकीकरण हुन सकेन, किन समस्या पैदा भए, किन विमति राख्ने साथीहरू संस्थागत पार्टीमा बस्न सक्दैनन्, यसको समग्र समीक्षा त गर्नै पर्छ ऋषिजी, कहाँ त्रुटि छ भन्ने कुरा। जस्तो चाहिँ चिनको पार्टी अहिलेसम्म कम्युनिस्ट पार्टीको नाममा चाहिँ यहाँसम्म आएर संसारभरि नै प्रतिस्पर्धा गर्ने बनाएको छ भने हामी नजिकको छिमेकी मित्र राष्ट्र चिनकै ती सङ्गठनात्मक विषय वस्तुहरूबाट किन सिक्न सक्दैनौँ भन्ने प्रश्न त उठेको छ। तर फेरि पनि यी सबै कुराको चाहिँ समीक्षा गरेर नेपालको वामपन्थी आन्दोलनलाई पुनर्ताजगी गर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँले जो उठाउनु भएको छ म सहमत छु।
अब माओवादी नेतृत्वलाई होइन स्पष्ट रूपमा अहिले जनताले के प्रश्न गरेका छन् भन्दाखेरि ठिक छ तपाईँको पार्टी लोकतान्त्रिकरणमा गएको छैन, चिनिया पथमै होला, चिनिया कम्युनिस्ट पार्टीकै पथमा होला। मेरो प्रश्न कहाँनिर भन्दाखेरि माओवादी नेतालाई पनि सार्वजनिक मञ्चमा अब नेतृत्व विरुद्ध बोल्न निषेध गरेको छ, प्रतिबन्ध लगाएको छ। हिजोको बैठकले मैले पाएको सूचना
सार्वजनिक मञ्चमा नबोल्ने भने होइन, नेताको चाहिँ विरोध गरेर नबोल्ने भने हो ऋषिजी। फेरि म तपाईँलाई भने सार्वजनिक मञ्चमा बोल्न नपाइने, लेख्न नपाइने
होइन, नेतृत्वको विरुद्धमा बोल्न नपाउने कि अब जनार्दन शर्माले एउटै मञ्चमा बसेर होइन भाषण गर्दाखेरि प्रचण्डको विरुद्ध बोल्न पाउनुहुन्न अब ठ्याक्कै।
होइन, अनि त्यही पार्टीको चाहिँ पदाधिकारी भएर भने त्यही पार्टीको अध्यक्षको विरोध गरेर हिँड्न पाइन्छ त? कुन पार्टी पाउँछ संसारको? मलाई एउटा पार्टी भन्नुहोस् त, पाइन्न नि त, कुनै पार्टी पनि पाइन्न। त्यो कम्युनिस्ट पार्टी मात्रै होइन, संसारको कुनै पनि पार्टीमा त्यही पार्टीमा बस्ने, त्यही पार्टीको चाहिँ नेताको सार्वजनिक रूपमा सँगै बसेर चाहिँ विरोध गरेर हिँड्ने त कुन पार्टी छ र त्यस्तो दुनियाँमा? त्यो त मिल्दैन भने हो, त्यही कुरा मिल्दैन भने हो। बोल्न नपाइने, आफ्नो कुरा राख्न नपाइने भने होइन, सैद्धान्तिक बहस छलफल सबै गर्न पाइन्छ, तर फेरि पनि पार्टीमा त न्यूनतम विधान हुन्छ, प्रतिवेदन हुन्छ, नियम हुन्छ, पद्धति हुन्छ, प्रणाली हुन्छ, कमिटीमा बसेर हामीले बनाएका हुन्छौँ, महाधिवेशनले विधान बनाएको हुन्छ, विधानलाई चाहिँ पार्टीमा मात्रै नराखेर निर्वाचन आयोगमा नै दिएको हुन्छ, त्यो त पालना गर्नु पर्यो नि भने हो हामीले।
अब एउटा प्रश्न, सार्वभौम सत्ता सम्पन्न हाम्रो देशको सदन हो नि त होइन, सदन भनेको त जनताको प्रतिनिधिहरूको आस्थाको केन्द्र हो नि त सदन। तर मजाक भयो क्या हाम्रो देशमा कुलिङ पिरियडमा हेर्नुहोस् त अझै पनि छलछाम छ। संसदीय छानबिन विशेष समिति बन्यो
छलछाम छ ऋषिजी, एकदमै ठिक हो, तपाईँले भन्नुभएको कुरा एकदम ठिक हो। छलछाम षड्यन्त्रको बिचबाट अहिलेको सरकार गुज्रेको हो, त्यसको चाहिँ ज्वलन्त उदाहरण भनेको कुलिङ पिरियड जस्तो निकै महत्त्वपूर्ण कानुन बनाउने विषय, धेरै सार्वजनिक बहस भएको पनि विषय, धेरैले चासो सरकार आफ्नो पक्षधरता प्रकट गरेको पनि विषयमा जुन छलछाम षड्यन्त्र धोकाधडी भयो, त्यसले के कुरा प्रश्न गर्छ भनेदेखि इमान्दारिता छैन। अहिलेको सरकारले इमान्दारितापूर्वक कानुन बनाउने कुराहरूमा छलछाम गरेको छ भन्ने कुरा र इमान्दारिता प्रकट गरेको छैन भन्ने कुराको स्पष्टीकरण कुलिङ पिरियडको विषयले दिएको छ।
होइन, कुलिङ पिरियडको कुरा गर्दाखेरि त्यहाँ पनि समस्या छ, किनभने काङ्ग्रेस एमाले भित्रै समस्या छ क्या। अब एमाले कुलिङ पिरियडको पक्षमा छैन, तपाईँले हेर्नु भएको छ।
अब होइन हो, तपाईँले भन्नुभएकै कुरा हो, उहाँहरू चाहिँ फरक फरक चाहिँ आइडियोलोजीका फरक फरक ध्रुवका शक्तिहरू मिलेर सरकार बनाउनु भएको छ। त्यसो भएर यो सरकारले कैयौँ कुराहरू छिचोलेर अगाडि बढ्न सक्दैन, हामीले भनिरहेका छौँ। फरक फरक प्रकारका आइडियोलोजीहरूको प्रकटीकरण, फरक फरक प्रकारका दृष्टिकोणहरूको चाहिँ झडप, फरक फरक चाहिँ प्रकृतिका स्वार्थहरूको यो रूपमा चाहिँ टकराव र प्रतिस्पर्धाका कारणले बलियो सरकारबाट पनि जनताले अपेक्षित रूपमा गरेका डेलिभरीका कामहरू हुन सकेनन्। त्यो कुरा जगजाहेर नै छ।
अब दोषी किटान नगरी, कारबाही सिफारिस नगरी यदि प्रतिवेदन आयो भने तपाईँले मान्नुहुन्छ?
हामी मान्दैनौँ, हामी छलफल चलाउँछौँ, हामी बहस गर्छौँ, छलफल चलाउँछौँ। हामी त जिउँदैछौँ नि। नेपाललाई अब हामी लैजाने भनेको सुशासन, समृद्धि, सामाजिक न्याय हुँदै समाजवादको बाटोतिर हो। त्योसित चाहिँ अगाडि बढ्ने कुनै पनि प्रकारका सकारात्मक कुरा आयो भने निरपेक्ष विरोध गर्दैनौँ, समर्थन गर्छौँ। त्योसित प्रतिकूल हुने कुरा आयो भनेदेखि हामी बहस गर्छौँ, विरोध गर्छौँ, छलफल गर्छौँ र अगाडि बढ्छौँ।
अब कक्षा 12 को नतिजा प्रकाशित भयो हिजो, 9% सुधार आएको छ यसपटक पनि, तपाईँ के भन्नुहुन्छ?
होइन, यो पहिला त विद्यार्थीहरू सहभागी हुनुभयो, सहभागी सबैप्रति म हार्दिक शुभकामना र उहाँको सफलताको कामना व्यक्त गर्न चाहन्छु। ग्रेड not ग्रेडेडको प्रसङ्गमा ग्रेडेड हुनेहरूलाई पनि थप सफलताको हार्दिक कामना सहित अरू चाहिँ बाँकी रहेका अपेक्षित अङ्क प्राप्त गर्न नसकेकाहरूलाई थप मेहनत गर्नको निम्ति शुभकामना दिन चाहन्छु। र पनि यसको साथसाथै नेपालको विद्यालय शिक्षा क्रमशः चाहिँ सुधारका सङ्केतहरू देखिएको छ, त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ र हामी सबैले शिक्षा, स्वास्थ्य र रोजगार जस्ता महत्त्वपूर्ण विषयहरूलाई सुधार गर्नको निम्ति सामूहिक रूपमा दलगत रूपमा भएका पक्षधरता, विरोध, असहमतिका बावजुद पनि यी महत्त्वपूर्ण विषयहरूमा सुधारको निम्ति सबै एकबद्ध भएर अगाडि बढ्नुपर्छ। विद्यालय शिक्षालाई सुधार गर्ने सङ्केतका कतिपय सकारात्मक कुराहरू यो रिजल्टले दिएको छ। म त्यही यहाँ व्यक्त गर्न चाहन्छु।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ होइन, अझै पनि 1.5 लाख विद्यार्थी उच्च शिक्षा भर्ना हुन अयोग्य भए क्या, त्यो त राम्रो भएन।
तुरुन्तै मौको परीक्षाको आयोजना, तुरुन्तै मौको परीक्षाको पनि मैले बुझेअनुसार हिजै सूचना सार्वजनिक भएको छ। अब कहीँ न कहीँ मापन त हुनैपर्छ। संसारभरि नै कहीँ न कहीँ कुनै न कुनै रूपमा चाहिँ यो प्रणाली कायम नै छ। अब रिजल्ट नै नगरिकन चाहिँ सरासर पढ्ने प्रचलन चाहिँ अपवाद बाहेक छैन। त्यसो भएको हुँदाखेरि नन ग्रेड भएका विद्यार्थीहरूले थप मेहनत गर्नको निम्ति यसले एउटा चाहिँ म्यासेज दिएको छ। यसलाई हामी चाहिँ नेपालको विद्यालय शिक्षा सकारात्मक दिशातिर जाँदैछ भन्ने कुराको अर्थमा र सबै कुरा नेगेटिभ मात्रै छ देशमा भन्ने कुरा नबुझ्नको निम्ति पनि म अनुरोध गर्न चाहन्छु आम नेपाली जनसमुदाय र विद्यार्थीहरूलाई।
अब बहुविवाहको कानुनबारे सदनदेखि सडकसम्म बहस भएको छ, तपाईँको पार्टी बहुविवाहको पक्षमा हो?
बहुविवाहको पक्ष बिल्कुल होइन, हामी बहुविवाहको पक्षमा चाहिँ छैनौँ। महिलाहरूको हक अधिकार सुनिश्चित गर्नको निम्ति र हामी एकनिष्ठ विवाह पद्धति र प्रणालीलाई स्थापित गर्नको निम्ति दृढ छौँ। त्योसित प्रतिकूल हुने कुनै पनि प्रकारको कानुन आयो भने त्यसको हामी विरोध गर्छौँ। तर अहिले जसरी बाहिर छलफल चलेको छ, कानुन प्रष्ट रूपमा आएको छैन, ड्राफ्ट भयो अरे भन्ने आधारमा चलेको बहस हो। तर त्यस प्रकृतिको एकनिष्ठ विवाह प्रणाली प्रतिकूल हुने कुनै पनि कानुन आयो र महिलाको हक अधिकार प्रतिकूल हुने प्रकारको कानुन आयो भने त्यसको डटेर हामी प्रतिवाद गर्छौँ।
अब जाँदा जाँदै मलाई के बताउनुहोस् भन्दाखेरि काङ्ग्रेस एमाले गठबन्धनले देशमा विकास र निकासमा किन सफल हुन सकेन?
अब उहाँ मैले अहिले भनिसकेँ संक्षिप्त रूपमा उहाँहरूको न दृष्टिकोण मिल्छ, न इच्छा शक्ति छ, न चाहिँ देशमा केही गरौँ भन्ने चाहना छ। खालि आकस्मिक रूपमा कतिपय कुराहरू जोगाउनको निम्ति, लुकाउनको निम्ति, ढाक्नको निम्ति बनेको सरकार भएको हुँदाखेरि विकास, निर्माण, समृद्धि, सुशासन, संविधान कार्यान्वयनको दिशातिर उहाँहरूको इच्छा शक्ति छैन। राजनीतिक नियुक्तिमा तछाड मछाड, आफ्ना जिल्लामा बजेट हाल्नको निम्ति तछाड मछाड, शक्तिको दुरुपयोग गर्नको निम्ति तछाड मछाड र चाहिँ आफ्ना कतिपय चाहिँ नजिकका मान्छेहरूको कहीँ कतै प्रश्न उठ्यो भने त्यसको बचाउ गर्नको निम्ति तछाड मछाडतिर अगाडि बढेको हुँदाखेरि विकास निर्माणका कामहरू र डेलिभरीको कामहरूमा यो सरकारको छाँट काँट छन्द बान्की कतै पनि चाहिँ जनताले अनुभूति गर्ने गरी अगाडि बढ्न सकेन।
Thank you so much Devendraji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँलाई।
Thank you so much. म केही समय विश्राम लिन्छु।
सेन्सेको घराइसी सामान, टिभी फ्रिज कुलर होस् या वासिङ मेसिन, हरेक घरको शान सेन्से, जापानी प्रविधिले बनेको सेन्से। भरपर्दो र विश्वासिलो सेन्से, किफायती सहज सुलभ सेन्से, सेन्सेको घरायसी सामान। देशभरि सर्भिस
नेटवर्क भएको अत्याधुनिक जापानी प्रविधिको किफायती र भरपर्दो सेन्साई घरायसी सामानहरू घर ल्याउनुहोस् र सधैँलाई ढुक्क हुनुहोस्।
मूल्य रोजे जस्तो, प्रोडक्ट खोजे जस्तो। Sensei, engineered in Japan, a quality product of Chaudhary Group.
थोपा थोपा मिलेर बन्छ एक दिन सागर, भविष्य उज्जवल बनाउने बचत हो एक आधार। आपद विपद सुख दुःख जीवनको हर मोडमा, समृद्धि होस् सफलता होस् भरोसा हाम्रो गरिमा। गरिमाको साथ हाम्रो समृद्धिको आवाज, गरिमा विकास बैंक, तपाई हाम्रो विश्वास।
Garima Bikas Bank Limited. Access to all.
विज्ञान, व्यवस्थापन, मानविकी र शिक्षाशास्त्र संकाय अन्तर्गतका विषयहरू अध्यापन हुने काठमाडौँ शिक्षा क्याम्पस चन्द्रागिरी 10 सतुङ्गलमा शैक्षिक सत्र 2082-83 का लागि विशेष छात्रवृत्ति सहित कक्षा 11मा भर्ना खुल्यो। विषयहरू कम्प्युटर साइन्स, होटल म्यानेजमेन्ट, लेखा, अर्थशास्त्र, ऐच्छिक अङ्ग्रेजी, नेपाली, गणित, स्वास्थ्य तथा शारीरिक र बाल विकास एवं सिकाई। हाम्रा अन्य शैक्षिक कार्यक्रमहरू स्नातकतर्फ बीसीए, बीबीएस र बीएड, स्नातकोत्तरतर्फ एमबीएस र एमएडका विविध विषयहरू। साथै सामाजिक उत्तरदायित्व अन्तर्गत कक्षा 10मा नन ग्रेडिङ भएका विद्यार्थीहरूका लागि विशेष निशुल्क ग्रेड वृद्धि तयारी कक्षा समेत सञ्चालन भइरहेको छ। आजै सम्पर्क गरी मौकाको फाइदा उठाउनुहोस्। सम्पर्क 9851152148, 9851163618 र 9841292399। काठमाडौँ शिक्षा क्याम्पस, चन्द्रागिरी 10, सतुङ्गल, काठमाडौँ।
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
Dish Home Fiber Net.
यतिखेर हाम्रो बिचमा संसदीय छानबिन विशेष समितिको सदस्य ईश्वरी घरती हुनुहुन्छ। ईश्वरीजी,
हजुर हजुर,
तपाईँलाई नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद धन्यवाद हजुर।
अब कुलिङ पेटमा तपाईँ कति छलछाम गर्नुहुन्छ, कति चाहिँ लुकाउनुहुन्छ है गल्ती कमजोरीहरू, किन यसो गरिरहनु भएको छ मलाई बताउनुहोस् त।
के लुकाइयो ऋषि सर भन्नु त?
होइन, दोषीलाई कारवाही गर्न किन खुट्टा कमाएको
यसो हो, अब हजुरले चाहिँ त्यो भनिराख्दाखेरि अब कुन आधारमा भन्नुभयो त्यो तपाईँ जान्नुहोस्। हामी चाहिँ यो जुन निजामती सङ्घीय निजामती सेवा विधेयक 2080 को यो प्रतिवेदनमा जुन त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समिति यो गएको असारको चाहिँ 23 गते हाम्रो चाहिँ प्रतिनिधि सभाबाट सम्मान्य सभामुखज्यूले वाचन गरेर जुन गठन गर्नुभयो, हाम्रो समिति बन्यो। त्यो समिति बनेपछि हामी चाहिँ अब दिनरात नभनिकन करिब 27-28 दिनसम्म हामी चाहिँ पहिलो चरणको 21 दिन, पछि फेरि एक हप्ता म्याद थप गरेर हामी करिब 28 दिन हामी आफ्नो तर्फबाट धेरै मेहनत गऱ्यौँ। के भएको हो, त्यसको वास्तविकता चाहिँ के हुनसक्छ, हामी यसलाई चाहिँ निष्पक्ष तरिकाले कसरी निचोड निकाल्न सक्छौँ भन्ने तरिकाले हामी चाहिँ एकदम लामो बहस र छलफल भयो र अन्तत आज हामी चाहिँ त्यसलाई एउटा टुङ्गोमा पुर्याएका छौँ। सर्वसम्मत तरिकाले हामी 7 जना समितिमा भएका 7 जनाले कुनै पनि असहमति विमति नभनिकन सबैलाई चाहिँ के भन्छ एक हिसाबले सबैले चाहिँ हामीले जुन हाम्रो चाहिँ कार्यक्षेत्र थियो, जुन हामीलाई चाहिँ चारवटा चाहिँ जिम्मेवारी संसदले सम्मानित संसदले दिएको थियो, त्यो जिम्मेवारीलाई हामीले कुशलतापूर्ण तरिकाले आज हामी चाहिँ आज राति आज चाहिँ बिहान मात्रै करिब 4:30 बजे 4:15 बजे मात्रै हामी सर्वसम्मत तरिकाले सर्वसम्मति हस्ताक्षर गरेर हामीले टुङ्गाइसकेका छौँ। अब तपाईँले यो नसोध्नु होला कि तपाईँको त्यो प्रतिवेदनभित्र के छ, तपाईँहरूले कसलाई जोगाउनु भयो, कसलाई कारवाही गर्नुभयो, अहिले नसोध्नुहोस्, म त्यो भन्न मिल्दैन। किन मिल्दैन भने आज हाम्रो चाहिँ सम्मानित प्रतिनिधि
होइन, तपाईँ सदस्य हुनुहुन्छ समितिको, होइन? किन
सभामा सुन्नुहोस् मेरो कुरा, आज हामी दिउँसो हाम्रो चाहिँ त्यहाँ कार्यसूची झर्दैछ। कार्यसूचीबाट हाम्रो चाहिँ समितिका सभापति मान्य जीवन परियारले चाहिँ त्यहाँ वाचन गर्नुहुन्छ।
र चाहिँ त्यहाँ सबैलाई त्यो प्रति बाँडिन्छ। त्यो बाँडेपछि त्यो प्रतिवेदनभित्र निकै महत्त्वपूर्ण निचोड हामीले निकालेका छौँ। त्यो निचोडका आधारमा मात्रै चाहिँ मलाई फेरि सोध्नु होला। अहिले चाहिँ म त्यो भित्र के छ कसो छ भन्ने म केही पनि जान्दैन। अहिले नेपाली जनताले चाहेका के थिए, त्यहाँ कस्तो खालको चाहिँ के भन्छ त्रुटि भएको थियो, त्यहाँ कसले गरेको थियो भन्ने कुरा हामी एक एक अक्षर अक्षर करिब चाहिँ तपाईँको करिब 100 पेजको चाहिँ हाराहारीमा चाहिँ हामीले प्रतिवेदन बनाएका छौँ। त्यो प्रतिवेदनलाई गहन रूपमा चाहिँ तपाईँले आज दिउँसोसम्ममा चाहिँ तपाईँ पाउनुहुन्छ। त्यसपछि त्यो भित्र हाम्रा चाहिँ कमजोरी भएका रहेछन्, हाम्रा हात काँपेका रहेछन्, हामीलाई निर्णय गर्न खुट्टा काँपेका रहेछन्, हामी डराएका रहेछौँ भने त्यो बेला बल्ल मलाई प्रश्न गर्नु होला।
होइन ईश्वरजी, अब तपाईँले राम्रो काम गर्नुभयो, तपाईँले भनेको जस्तै गरी यदि प्रतिवेदन आयो भने है, मेरो प्रश्न कहाँनिर भन्दाखेरि राजनीति र प्रशासनिक दबावले प्रतिवेदन लेखनमै तपाईँहरू समस्या पर्नुभयो, सकसमा पर्नुभयो र तपाईँहरूलाई त कठपुतली बनाउने काम भयो, किनभने नेताहरूले दबाब दिए, प्रधानमन्त्रीले, काङ्ग्रेस सभापति शेरबहादुर देउवाले।
या होइन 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 होइन, म झुट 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 छैन छैन। हेर्नुहोस्, प्रति दिउँसो प्रतिवेदन हेर्नुहोस्, कहाँनिर हामी चाहिँ राजनीतिक दबावमा परेका छौँ, प्रभावमा परेका छौँ, प्रशासनिक के भन्छ लहरमा परेका छौँ भने पहिला प्रतिवेदन अध्ययन गर्नुहोस् दिउँसो, त्यसपछि मलाई भोलि फेरि पर्सि फेरि मलाई चाहिँ तपाईँको रेडियोमा यस्तै गरी अन्तर्वार्ता ल्याउनुहोस् न। म अक्षर अक्षर तपाईँको शब्द शब्द म व्याख्या गर्न सक्छु। हामी सिङ्गो समिति त्यसमा चाहिँ व्याख्या गर्न सक्छौँ। त्यस कारणले त्यहाँ काहीँ पनि राजनीतिक गन्ध घुसेको छैन। त्यहाँ काहीँ पनि
षड्यन्त्र भएको छैन, छलछाम भएको छैन
हामीले प्रतिवेदन लेखनमा काहीँ पनि हामीले एउटा चाहिँ प्रतिवेदन लेखनमा छलछाम भयो, त्रुटि भयो, छेडखानी भयो अथवा के के भन्नुहुन्छ, जे भयो त्यसको पत्ता लगाऊ भनेर जुन खालको हाम्रो समिति बन्यो त्यो समितिले अत्यन्तै निष्पक्ष तरिका, बाहिर जे जस्ता हल्लाहरू भए पनि एकदम निष्पक्ष तरिकाले एकदम आउनुपर्ने कुराहरू, नछुट्ने पर्ने चाहिँ कुराहरूलाई हामीले कस्तो भने यति एकीकृत गरेर ल्याएका छौँ कि तपाईँ त्यो प्रतिवेदन हेरेपछि ओहो बाहिर जे जस्ता हल्लाहरू भएका थिए, जे जस्ता चाहिँ आरोपहरू, राजनीतिक प्रशासनिक हस्तक्षेप भए, दबाब भयो समितिलाई, समितिले काम गर्न नसक्ने स्थिति भयो भनेर जुन खालको एउटा धारणा बाहिर बनेको थियो त्यसलाई हामीले चिरेका छौँ। यो कुरा तपाईँ विश्वस्त रहनुहोस्। तपाईँ मार्फत म आम चाहिँ के भन्छ सम्पूर्ण नेपाली, सम्पूर्ण चाहिँ नेपालीजनहरूमा जसले यो विषयलाई निकै नजिकबाट चासो र चिन्ता लिएर हामीलाई चाहिँ सरोकार के भन्छ घचघच्याइराख्नु भएको थियो, दबाब दिइराख्नु भएको थियो, म उहाँ सबैलाई विश्वस्त पार्न चाहन्छु कि हाम्रो प्रतिवेदनमा तपाईँहरूको सबैजनाको भावना त्यहाँ समेटिएको छ। हामीले चाहिँ के के किटान गर्नुपर्ने सबै किटान गरेका छौँ। बाँकी चाहिँ के भने प्रतिवेदन आएपछि बाँकी कुरा गरौँ हजुर।
होइन। अब जहाँ जाँदै, किनभने तपाईँ त प्रतिवेदन लेखनमा निकै व्यस्त हुनुभयो होइन, आज बिहान 4:30 बजीसम्म लेख्नुभयो, तपाईँले नसुतिकन काम गर्नुभयो। मेरो प्रश्न सुन्नुहोस् है ईश्वरी घरतीजी, अब काङ्ग्रेस र एमालेकै बिचमा त्यहाँ समस्या आएको थियो होइन, कसलाई कारबाही गर्ने कसलाई नगर्ने भन्ने बारेमा, किन तपाईँहरू चाहनुहुन्थ्यो मुख्य सचिव एकनारायण अर्याल र संसदको महासचिव पद्मप्रसाद पाण्डेलाई जोगाउन चाहनुहुन्छ, उहाँहरूको नाम किटान गर्न तपाईँहरू चाहनुहुन्न, त्यो कुरा बाहिर आइसकेका छ।
छैन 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 छैन
त्यसै गरी काङ्ग्रेस रामहरि खतिवडाको नाम किटान गर्न चाहँदैन, राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिलाई बचाउन चाहन्छ।
छैन। प्रतिवेदन हेर्नुहोस्, पहिला प्रतिवेदन हेर्नुहोस्।
अहिले झगडा त्यतातिर हो होइन?
होइन होइन, त्यसमा हुँदै होइन हो। तपाईँले भनेका जस्ता केही चाहिँ प्राविधिक सवाल हुन सक्छन्, केही चाहिँ छलफल हुन सक्छन्, केही बहस हुन सक्छन्, होइन? उहाँहरूको नाम मात्र होइन, त्यहाँ चाहिँ यो बिचमा भएका सब धेरै चाहिँ पात्रहरू जो संलग्न छ, जो यसमा चाहिँ प्रत्यक्ष परोक्ष सम्बन्ध राख्छ, जो यसमा चाहिँ अलिकति सरकारवाला देखिया छ, स्वाभाविक रूपमा हामीले चाहिँ समिति बनेपछि चाहे सोधपुछका सवाल, चाहे बयानका सवाल, चाहे अन्तर्क्रियाका सवालमा केही व्यक्तिहरू, केही पात्रहरूको बिचमा छलफल बहस, उहाँहरूलाई बोलाउने कि नबोलाउने, बोलाउँदाखेरि कस्ता खालका प्रश्नहरू राख्ने, उहाँहरूबाट आएका प्रश्नलाई कुन रूपमा ग्रहण गर्ने भन्ने लगायतका सवालमा केही चाहिँ छलफलहरू नभएका होइनन्, केही फरक मत भिन्नताहरू नभएका होइनन्। तर हामी सबै प्रकारका छलफलहरू गरिसकेपछि निचोडमा पुग्दै गर्दाखेरि हामी कोही पार्टी नभनिकन, कोही जाति नभनिकन, कोही चाहिँ प्रशासनिक चाहिँ उच्च पदस्थ मान्छे नभनिकन हामीले जे भएको हो, यो बिचमा जे जस्ता गतिविधिहरू भए हामी समितिका रेकर्डहरू हेरेका छौँ, समितिमा छलफल भएका भिडियोहरू सुनेका छौँ, अडियोहरू हेरेका छौँ, हामीले चाहिँ बैठकका चाहिँ माइनोटहरू हेरेका छौँ। जे जे संसदीय चाहिँ प्रक्रिया समितिमा हुने चाहिँ यो विधेयक सम्बन्धी हुने प्रक्रिया छन्, त्यो प्रक्रियाले हामीले अक्षय रस हेरेर त्यो अनुसार निष्पक्ष धारणा हामीले बनाएका छौँ। त्यो प्रतिवेदनमा सबै कुरा आएको छ। अहिले म धेरै कुरा भन्न चाहेन।
किनभने हामी चाहिँ यो करिब चाहिँ हिजो बिहान चाहिँ हामी करिब 7 बजीदेखि हाम्रो छलफल सुरु भएको, आज चाहिँ करिब हामी सबै चाहिँ प्रतिवेदन हस्ताक्षर गरेर हामी चाहिँ यो बैठक समापन गर्दै गर्दासम्म करिब हामी 22 घन्टाभन्दा बढी हामी निरन्तर खटेर हामी चाहिँ यो प्रतिवेदनको निचोड निकालेका छौँ। त्यसैले हामीलाई चाहिँ केही थकाइ पनि महसुस भएको छ, एउटा चाहिँ हामी चाहिँ थकान महसुस पनि गरिराखेका छौँ। तसर्थ मैले धेरै कुरा अहिले केही पनि भनेन, त्यो प्रतिवेदनमा सबै कुरा आएको छ। त्यो प्रतिवेदन चाहिँ अध्ययन गरेपछि फेरि बहस गरौँला।
होइन, यो अन्तिम प्रश्न, ल अन्तिम प्रश्न। तपाईँ किनभने निकै राम्रो काम गर्नुभएको चाहिँ तपाईँले इतिवृत्तान्त होइन सुनाउनु भयो, राम्रो काम पनि गर्नुपर्छ, किनभने हाम्रो देशमा कुलिङ पिरियड राख्नुपर्छ भन्ने पक्षमा छन् मान्छेहरू है, जनताहरू अथवा समग्र देश नै त्यतातिर गइराखेको छ। अब तपाईँले दोषी किटान र कारबाही सिफारिस नगरी
तपाईँलाई म एउटा कुरा भनिहालेँ, तपाईँलाई केही कुरा चाहिँ भ्रम नहोस् भने अहिले हाम्रो जुन संसदीय छानबिन समिति भने यो छानबिन समिति भनेको कुलिङ पिरियड राख्ने कि नराख्ने, कुलिङ पिरियड राखे पनि 1 वर्ष राख्ने कि अथवा 2 वर्ष राख्ने कि अथवा 3 वर्ष राख्ने कि अथवा राख्दै नराख्ने कि भन्ने विषयको छलफलको बहस होइन। यो भनेको एउटा समितिले, राज्य व्यवस्था तथा सुशासन समितिले सङ्घीय निजामती सेवाभित्र दफा 82 को उपदफा 4 र 5 मा, मूल विधेयकको चाहिँ दफा 82 को उपदफा 4 र 5 मा जुन तादात्म्यता मिलेन, जहाँ त्रुटि भएको भनियो, त्यो त्रुटि भएको सन्दर्भमा यो त्रुटि गर्न कसले भूमिका खेल्यो, किन भूमिका खेल्यो, यसमा के के चाहिँ कमी कमजोरी भए र यसमा संलग्नहरू चाहिँ को को रहेछन्, यो कुरा पत्ता लगाऊ र आगामी दिनमा यस्ता खालका चाहिँ संसदीय यस्ता खालका विधायकी निर्माण प्रक्रियामा यस्ता खालका त्रुटिहरू आगामी दिनमा नदोहोरिउन्, भविष्यमा नदोहोरिउन् भन्नको निम्ति कस्तो खालको चाहिँ हामीले चाहिँ प्रतिनिधि सभा नियमावलीमा के कुरा राख्न सक्छौँ, हाम्रो आन्तरिक चाहिँ कस्तो खालको चाहिँ हामी चाहिँ ऐन बनाउन सक्छौँ, कस्तो खालको कार्यविधि बनाउन सक्छौँ, त्यो सुझावसम्म दिनु भनेर हामीलाई चारवटा के भन्छ, चारवटा हामीलाई चाहिँ कार्यक्षेत्र दिएको थियो। हामीले हाम्रो कार्यक्षेत्रभन्दा बाहिर गएर एउटा पनि छलफल, एउटा पनि बहस हामीले गरेका छैनौँ। हामीले चारवटा प्रश्नको चाहिँ बिचमा रहेर हामी घनीभूत रूपमा छलफल गरेका छौँ र हामीले चाहिँ 3वटा प्रश्नको चाहिँ जवाफ मात्रै दिएका छैनौँ, 3वटा प्रश्नको चाहिँ पाठ मात्रै केलाएका छैनौँ कि वास्तवमा अबको हाम्रो सङ्घीय संसद, अबका हाम्रो संसदीय समितिहरू कसरी चल्ने, अहिलेसम्मका कमी कमजोरीहरू व्यवस्थापकीय हिसाबले, साङ्गठनिक हिसाबले के थिए र त्यसको निम्ति सरकारले के गर्न जरुरी छ, सिङ्गो सङ्घीय संसद, प्रतिनिधि सभा, राष्ट्रिय सभा सुदृढ हुनको निम्ति साङ्गठनिक संरचना कस्तो बनाउन जरुरी छ, अब हामीलाई सांसदको भूमिका के रहने, त्यहाँ चाहिँ समितिका सचिवहरूको भूमिका के रहने, कर्मचारीको भूमिका के रहने, सिङ्गो चाहिँ के भन्छ सङ्घीय संसद आम चाहिँ जनताप्रति, सिङ्गो संसदप्रति कसरी उत्तरदायी रहने भन्नेसम्म चाहिँ हामीले एउटा कार्ययोजना, कार्यखाका हामीले सुझावको रूपमा हामीले चाहिँ प्रतिनिधि सभा, सङ्घीय संसदलाई दिएका छौँ। हामीलाई के अपेक्षा छ भने यदि हामीले दिएका यी महत्त्वपूर्ण सुझावहरू सङ्घीय संसदले के भन्छ ग्रहण गरेर त्यसलाई लागू गर्यो भने मलाई लाग्छ अबको हाम्रो सङ्घीय संसद भनेको हिजोको भन्दा आज चलिरहेको भन्दा थप सुदृढ र थप राम्रो भएर बलियो भएर जान्छ भन्नेमा हामी चाहिँ आशावादी छौँ।
होइन, मेरो प्रश्न तपाईँले पुरा सुन्नु भएन ईश्वरीजी। मेरो प्रश्न कहाँनिर भन्दाखेरि एउटा प्रश्न उठेको छ क्या, दोषी किटान नगर्ने, कारबाहीको सिफारिस पनि नगरी प्रतिवेदन ल्याए सदनको मजाक हुन्छ र संसदको गरिमा रहँदैन, तपाईँहरू त्यतातिर गइरहनु भएको छ कि छैन भन्ने मेरो प्रश्न हो। सदनको गरिमा बचाउने कि नबचाउने सार्वभौम संसदको?
तपाईँले यति प्रश्न गरिराख्दाखेरि के सोच्नु भयो होला भने मैले यति भने पनि हामीले फल्ना फलानु फलानुलाई चाहिँ हामीले चाहिँ नाम उल्लेख गरेका छौँ, यो सिफारिस गरेका छौँ भनेर चाहिँ भन्ला भन्नुभएको होला। म भन्दिनँ। मैले किन भन्दिनँ भने मेरो सम्मानित चाहिँ संसदमा
होइन, किन नभन्ने अब नाम त आज बाहिर आइहाल्छ नि। कसलाई तपाईँले कारवाहीको सिफारिस गर्नुभयो, किटान गर्नुभयो?
सम्मानित म समितिको जिम्मेवार सदस्य हुँ। एउटा जिम्मेवार सदस्य हुनुको नाताले जबसम्म यो प्रतिवेदन आज के भन्छ हाम्रो प्रतिनिधि सभा, सम्मानित प्रतिनिधि सभाको टेबलमा चाहिँ गएर हाम्रो चाहिँ रोस्टममा गएर हाम्रो सभापति मान्य जीवन परियारले जब वाचन गर्नुहुन्न, जब पिजन हलमा चाहिँ त्यो प्रतिवेदन बाँचिन्न, त्यो प्रतिवेदनभित्रका कुराहरू के के छन् भन्ने कुरा म एउटा जिम्मेवार सदस्यले अहिले चाहिँ बाहिर बोल्दै यो मिडिया खपतको लागि, बाहिर चाहिँ खपतको लागि, सामाजिक सञ्जाल खपतको निम्ति म यो कुरा अहिले चाहिँ म भन्न चाहन्न, किन यो मेरो अनुशासन हो, यो मेरो नैतिक जिम्मेवारीभित्र पर्छ। त्यस कारणले मलाई यो कुरामा थप चाहिँ बल नगर्नुहोस् भन्ने चाहिँ मेरो अनुरोध छ।
त्यसो तपाईँहरू एक हुनुहुन्छ होइन समितिका सदस्यहरूमा?
एक छौँ, एकदम एक छौँ हामी सर्वसम्मत रूपमा।
असन्तुष्टि छैन, त्यहाँ नोट अफ डिसेन्ट कसैले लेखेनन्?
बाहिर मैले मिडियामा सुनेको थिएँ, ए यहाँ 7 जनामा पनि त्यहाँ विभाजन आयो, अझ चाहिँ सत्ता साझेदार काङ्ग्रेस एमालेमै चाहिँ विभाजन आयो, यहाँ चाहिँ सहमत हुने छाँटकाट छैन, कतिले चाहिँ असहमत चाहिँ दर्ज गर्दैछन्, नोट अफ डिसेन्ट लेख्दैछन्।
अब अल्पमत र बहुमत गरेर जाँदैछन् भन्ने जस्ता यावत हल्लाहरू बाहिर नभएका होइनन्। तर हामी समितिमा भएकाहरू के के कुरामा हामी विश्वस्त थियौँ भने हामी सातजनामा एकमत हुनपर्छ, किनभने हामी त्यहाँ पार्टीगत धारणा बनायौँ, हामी एकअर्काको स्वार्थ जोडिने कुरा त्यहाँ गर्न थाल्यौँ भने हामीलाई सम्मानित संसदले जुन एजेन्डा, जुन जिम्मेवारी दिएको छ त्यो जिम्मेवारीलाई हामीले कुशलतापूर्वक वहन गर्न नसकेको पुष्टि हुन्छ। त्यस कारणले पनि हामी यो बिचमा यो समिति चल्दै गर्दाखेरि यो समितिको चाहिँ अवधि रहन्जेलसम्म हामी पार्टीभन्दा माथि उठेर सिङ्गो सम्मानित संसदले दिएको जिम्मेवारीलाई कुशलतापूर्वक चाहिँ निभाउनु पर्छ भन्ने कुरामा हामी सातजनाको एकदम बुझेका थियौँ, जिम्मेवार थियौँ र आज त्यही तरिकाले हस्ताक्षर गरेर हामीले सबैको भरमलाई मेटाइदिएका छौँ। हेर्नुहोस्।
Thank you so much Ishwari घरतीजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। तपाईँले निकै चासोका साथ यो चाहिँ आम अहिलेका आम मिडियाले, धेरै सञ्चार जगत र आम मान्छेले पनि यसलाई चाहिँ निकै चासोको रूपमा लिएको पाइएको छ। त्यसको निम्ति यहाँहरू सबैलाई अब चाहिँ एकदम यो प्रतिवेदनमाथि थप अध्ययन गरेर सकारात्मक धारणा चाहिँ लगिदिनुहोस्, नकारात्मक रूपमा चाहिँ यो धारणा नलगिदिनुहोस्। किनभने अहिलेसम्म हामीले गरेको मेहनत छ, यो मेहनतलाई चाहिँ यसले एकदमै सकारात्मक तरिकाले अगाडि लग्नको निम्ति अब तपाईँ ऋषि सर, वरिष्ठ पत्रकार र तपाईँको एकदम लोकप्रिय सञ्चार माध्यमले पनि निकै महत्त्वपूर्ण भूमिका निभाउनेछ भन्ने चाहिँ अपेक्षा चाहिँ तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
Thank you so much Ishwariji, thank you so much. उहाँ हुनुहुन्थ्यो ईश्वरी घरती, संसदीय छानबिन विशेष समितिको सदस्य। आज हामी हरेक विषयमा छलफल गर्न चाहन्छौँ, शिक्षा क्षेत्रको बारेमा चर्चा गर्न चाहन्छौँ र देशका पछिल्लो राजनीतिक घटनाक्रमको बारेमा पनि हामी चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। केही समयको विश्रामपछि म आउनेछु।
पूर्वको मेची पश्चिमको महाकाली, डिसहोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम।
नेपालको एकमात्र DTH सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
यो हो नेपाली रेडियो नेटवर्क। खरो विषयमा दह्रो बहस, नेपाली बहस। यस नेपाली बहसका साथमा
प्रीति तयारी चाउचाउ, ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
Dish Home fiber net.
यतिखेर हाम्रो बीचमा महाश्रम शर्मा हुनुहुन्छ, अध्यक्ष राष्ट्रिय परीक्षा बोर्ड। शर्माजी, तपाईँलाई म नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद हजुर।
अब 12 कक्षाको परीक्षाको नतिजाहरू आयो होइन?
हजुर,
कति प्रतिशतले सुधार भयो र कति प्रतिशत विद्यार्थी पास भए, कति फेल भयो, मलाई बताउनुहोस्।
धन्यवाद। अब हिजो प्रकाशित भएको कक्षा 12 को नतिजा अनुसार वास्तवमा अहिले जुन हिसाबले विद्यार्थीहरू थिए, टोटल विद्यार्थीहरू मध्ये 2,42,465 जो नियमिततर्फ यो ग्रेडेड भएका छन् र 1,53,882 विद्यार्थीहरू नन ग्रेड भएका छन्। त्यसरी यसपटकको नतिजा गत वर्षको भन्दा 9%ले करिब वृद्धि भएको छ र 61.17% विद्यार्थीहरू ग्रेडेड भएका छन् अथवा माथिल्लो कक्षामा युनिभर्सिटीमा जान योग्य भएका छन्। र यसरी यसपटकको नतिजामा जुन हिसाबले ग्रेडेड हुने सबै विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र ग्रेड हुन नसकेका विद्यार्थी भाइ बहिनीहरूले फेरि अब यो भाद्र महिनाको 28 र 29 गते हुने ग्रेड वृद्धि परीक्षामा सामेल भई आफूलाई चाहिँ ग्रेड प्राप्त गर्न योग्य हुनको लागि मेहनत गर्न अनुरोध गर्दछु। हजुर
होइन, गत वर्ष जस्तै जस्तो मधेसमा पनि कमजोर देखियो होइन, मैले हेरेँ तथ्याङ्कहरू होइन, त्यसै गरी सुदूरपश्चिममा पनि कमजोर देखियो, कर्णालीमा पनि कमजोर देखियो।
हजुर।
कारण के हो भन्नुहोस् त? नतिजा सबभन्दा बढी कमजोर कर्णालीमा देखियो क्या?
होइन, यो स्वाभाविक के छ भन्दाखेरि कर्णालीमा पनि यसपटकको नतिजालाई धेरै 50% कर्णालीमा समग्रमा हामीले हेर्दाखेरि 50% चाहिँ कर्णालीको नतिजा छ र सुदूरपश्चिमको 54% र यो बागमतीको 70% छ। वास्तवमा चाहिँ नतिजा गत वर्षभन्दा केही बढेको छ। अब सबैतिर चाहिँ राम्रो नतिजा ल्याउन त मेहनत त सबैतिर गर्न आवश्यक भयो। यसको अर्थ मलाई के लाग्छ भने विद्यार्थीहरू कक्षा कोठामा जुन किसिमको शिक्षण सिकाइ जसरी हुनुपर्ने हो त्यो चाहिँ मुख्य कुरो त शिक्षण सिकाइकै कुरा हो। हुनसक्छ शिक्षकहरूको अभावको कुरा पनि हुनसक्छ र अरू किसिमका वातावरण किनभने नतिजालाई सुधार गर्ने किसिमका धेरै कम्पोनेन्टहरू छन्, त्यसमध्ये चाहिँ के हो त भने मुख्य कक्षा कोठाभित्रको शिक्षण सिकाइ कस्तो भयो भन्ने हो एउटा। र दोस्रो कुरो के छ भने परीक्षामा विद्यार्थीहरूले जुन किसिम पठन पाठन गर्ने कुराहरूमा चाहिँ कसरी पढे भन्ने खालको कुरा पनि हो तेस्रो कुरा। र यसका तलैदेखि चाहिँ विद्यार्थीहरू कसरी माथिसम्म पुगेका छन्, कस्तो स्तरका विद्यार्थीहरू छन् र उनीहरूले नतिजालाई कसरी आफ्नो पठन पाठनलाई कसरी अगाडि बढे भन्ने हो। हाम्रो त कस्तो छ भन्दाखेरि कक्षा 10 पछि कक्षा 1 मा भर्ना भएका हरेक विद्यार्थीहरू 11 कक्षामा कोही पनि विद्यार्थीहरू असफल हुने अथवा चाहिँ नन ग्रेड हुने छँदै छैन, सबै 12मा जान्छन्। त्यसैले त्यो 12मा चाहिँ सबै विद्यार्थी चाहिँ जाँदाखेरि त्यो सन्दर्भमा पनि हामीले चाहिँ हेर्नुपर्ने अवस्था चाहिँ छ। 12 कक्षाको मात्रै हामीले नतिजा हेरेर अनि त्यसपछि त्यसको मूल्याङ्कन गर्न खोज्यौँ भने त्यो चाहिँ पुग्ने अवस्था हुँदैन, त्यसले चाहिँ अलिकति सबै हिसाबको मूल्याङ्कन गर्न सक्दैनौँ। त्यसैले हाम्रो यो नतिजालाई राम्रो पार्नको लागि तल्लै कक्षादेखि विद्यार्थीहरूको पठन पाठनलाई व्यवस्थित गर्दै लैजानुपर्ने आवश्यकता देखिन्छ। त्यसो भएर पनि मैले के अनुरोध गरेँ, यहाँले चाहिँ किन यस्तो भएको होला भन्ने सन्दर्भमा हामीले हेऱ्यौँ। अस्ति एसीको परीक्षामा हेर्दाखेरि पनि सुदूरपश्चिम, कर्णाली, मधेस अलि कमजोर देखिएको थियो र यसमा पनि खास गरी सुदूरपश्चिम र कर्णाली चाहिँ कमजोर देखिएका छन्। त्यसैले चाहिँ पनि हामीले त्यतातर्फ जहाँ जहाँ विद्यार्थीहरूको विद्यालयहरूमा चाहिँ राम्रो रिजल्ट आउन सकेको छैन त्यहाँ मेहनत गर्दै जानुपर्ने आवश्यकता छ। हजुर
होइन, मिहिनेत त धेरै ठाउँमा गर्नुपर्छ शर्माजी।
हजुर
हाम्रो देशमा शिक्षामा क्वालिटीको एजुकेसन आजको आवश्यकता हो भनेर मैले बारम्बार बहस गरेको छु होइन। म कहिले क्याम्पसमा जान्छु, कहिले स्कुलमा जान्छु।
हजुर
पछिल्लो समय त्यहाँको एजुकेसनको छ नि अब प्रभावकारिता, विद्यार्थीहरूको पठन पाठन, शिक्षकको भूमिका होइन, अभिभावकको भूमिका, अब धेरै विषयवस्तुमा मैले गहिराइमा गएर समीक्षा गर्न थालेको छु।
हजुर
सुन्नुहोस् है, शिक्षामा व्यापक रूपमा सुधार गर्नुपर्छ।
हजुर
अब तपाईँले पनि केही महत्त्वपूर्ण कामहरू गर्नुभएको छ। गत वर्षभन्दा यो वर्ष एसईकोमा पनि सुधार आयो, 12को नतिजामा पनि सुधार आएको छ, 9% सुधार आएको छ होइन।
हजुर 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 हजुर।
तर विषयवस्तुको कुरा गर्दाखेरि अङ्ग्रेजी, लेखा, सामाजिक, नेपाली, अर्थशास्त्र होइन, बिजनेस स्टडिज र गणित लगायत विषयमा किन फेल भए विद्यार्थीहरू धेरै?
होइन, यस्तो छ। अब मलाई के लाग्छ भने यसलाई त हामीले हेर्नुपर्ने कुरा के छ भने अब एकाउन्टको कुरा हामीले चाहिँ हेऱ्यौँ भने यसपटक चाहिँ यो 12 कक्षामा एकाउन्टमा धेरै विद्यार्थीहरू असफल भए। यसको अर्थ पास प्रतिशतको हिसाबले हामीले हेर्दा त 76% विद्यार्थी पास भएका छन् होइन, त्यो त हामीले राम्रै पास प्रतिशत हो। तर इन्डिभिजुअल यो सबै सम्पूर्ण हिसाबले हेर्दाखेरि अङ्ग्रेजीमा पनि हामीले राम्रै प्रतिशत हो, 80% भन्दा बढ्ता पास हुनु त राम्रो हो। तर कमजोरी के भन्दाखेरि धेरै केमा भए कमजोर भन्ने खालको हेर्दाखेरि अङ्ग्रेजीमा मलाई के लाग्छ भन्दाखेरि अङ्ग्रेजी भाषाको शिक्षकहरू पनि अझै हामीले दुर्गम क्षेत्रहरूमा विशेष गरी कर्णाली प्रदेश, सुदूरपश्चिमतिर र चाहिँ कतिपय सन्दर्भमा अझै पनि भाषाको शिक्षकहरू राम्रो चाहिँ प्राप्त गर्न नसकेको अवस्था पनि छ एउटातर्फ। दोस्रोतर्फ के हो त भने विद्यार्थीहरूको स्कुल जाने किसिमको कुराहरू अझै पनि यो जुन दुर्गम क्षेत्रहरूमा नियमितता नभएको अवस्था पनि छ। त्यसो भएको कारणले पनि अर्को कुरा सामाजिक वातावरणको कुरा भयो, पठन पाठनको चाहिँ वातावरण कस्तो कसरी मिल्छ, किनभने हामीले चाहिँ यसलाई सर्फेसियल हिसाबले हेरेका छौँ। हेर्नुहोस्, मैले के अनुरोध गर्न चाहन्छु भने यो चाहिँ जुन हिसाबले हामीले अहिलेको नतिजालाई विश्लेषण गरेका छौँ यो त एभरेज नतिजा हो नि, यो औसत नतिजा हो। तर हामीले इन्डिभिजुअल रूपले गयौँ भने कतिपय सन्दर्भमा विशेष गरी बागमती प्रदेशका कुना कुनामा जुन दुर्गम, बागमती प्रदेशका पनि एकदमै दुर्गम ठाउँ छन्, त्यसपछि अरू प्रदेशकाहरू पनि दुर्गम दुर्गम ठाउँ छन्, कतिपय चाहिँ विद्यालयहरूले निकै राम्रो नतिजा ल्याएको छ, कतिपयले ल्याउन सकेको छैन। त्यसैले यो कुरा के हो त भने विद्यालयको पठन पाठनको कुरा, विद्यार्थीले कति तलदेखि कसरी आएका छन्, शिक्षक चाहिँ छ कि छैन, त्यहाँको व्यवस्थापन समितिले कसरी काम गरेको छ, स्थानीय पालिकाको प्राथमिकता के छ र समग्र चाहिँ अरू चाहिँ सामाजिक वातावरण के छ, यो सबै इन्डिभिजुअल्ली हरेक विद्यालयको कुराहरूलाई, हरेक विद्यालयको नतिजालाई विश्लेषण गरेर नहेरेसम्म हामीले सर्फेसियल भन्न मिल्दैन। त्यसो भएर पनि मलाई के लाग्छ भने इन्डिभिजुअल्ली प्रत्येक विद्यालयकोले, प्रत्येक पालिकाले आफ्ना टेरिटोरी भित्रका विद्यालयमा कुन विद्यालयमा कुन विषयहरू कमजोर भए त्यसरी चाहिँ हेर्नुपर्नेछ। र अर्को कुरा यहाँले भन्नुभयो विषयगत हेर्दाखेरि हामीले पाठ्यक्रमदेखि सुरु गर्न आवश्यक छ। हाम्रो पाठ्यक्रम कतै जस्तै लेखाको कुराको उठाउनुभयो यहाँले, त्यसभन्दा अगाडि चाहिँ एसीमा म्याथमेटिक्सको कुरा, साइन्सको कुरा आएको थियो। हामीले पाठ्यक्रमदेखि नै हेर्नुपर्ने अवस्था चाहिँ छ। सायद हाम्रो पाठ्यक्रमलाई एकपटक जुन किसिमको अब 2076मा बनेको पाठ्यक्रम अब रिभ्यू गर्ने बेला पनि भएको छ र अब रिभ्यू गर्दा साँच्चै त्यो पाठ्यक्रममा विद्यार्थीहरूलाई चाहिने जुन कन्टेन्टभन्दा बढ्ता छ कि होइन, त्यसबाहेक चाहिँ हाम्रो पठन पाठनको कुराहरू विद्यार्थीहरूले चाहिएको भन्दा चाहिँ हामीले फरक खालको कक्षा कोठाको उनीहरूले जसरी सिक्छन् त्यसरी सिकाउन सकेका छैनौँ कि। त्यसपछि चाहिँ हामीले के भने प्रश्नपत्रहरू जुन लाइनमा चाहिँ हामीले उनीहरूले बुझ्ने खालको प्रश्नपत्र छैन कि, यी सबै विषयहरूलाई नकेलाएसम्म हामीले चाहिँ सर्फेसियल मात्रै बोल्न मिलेन। तर यस्ता कुराहरू, यी कम्पोनेन्टहरू मेजर कम्पोनेन्ट हुन्, यी सबै कुराहरूमा हामीले सुधार गर्दै जान आवश्यक छ।
अब मेरो प्रश्न जाँदा जाँदै शिक्षामा के सुधारका सङ्केतहरू देखिएको अब?
होइन, शिक्षामा सुधार नगरी त उपाय नै छैन होइन। हामीले के हो त भन्दाखेरि सबैलाई इन्करेज गर्ने हो, विद्यार्थीलाई इन्करेज गर्ने, शिक्षकलाई इन्करेज गर्ने, सोसाइटी, अभिभावक। के हो त भन्दाखेरि हामीले शिक्षालाई नसुधारेसम्म देशलाई अथवा हरेक कुराहरू सुधार्न सकिँदैन। त्यसैले सबैलाई शिक्षालाई सुधार गर्न र विशेष गरी एउटा नैतिकताको कुरा, हामी कहाँ सबैभन्दा चाहिँ अप्ठ्यारो विषय के छ भने यो एउटा हरेक हिसाबमा जुन इथिक्सको कुरा छ ती विषयहरू पनि अप्ठ्यारो स्थितिमा गइरहेको छ। त्यसैले शिक्षाले यस्ता हरेक विषयहरूलाई सुधार गरेर एउटा समग्र हिसाबबाट एउटा देशको विकास गर्न अगाडि जानुपर्छ। त्यसैले हामीले यो कुराहरू हेर्दाखेरि तलैदेखि सुधार्नेतर्फ शिक्षालाई सुधार्नुपर्छ। केही सङ्केत देखिएका छन्, यो सङ्केतलाई हामीले चाहिँ निरन्तर रूपले अगाडि बढाएर सुधार गर्दै जान आवश्यक छ।
Thank you so much Mahasharan Sharmaji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद हजुर।
आजको कार्यक्रमबाट म सञ्चालक ऋषि धमला पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।